ल नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ अहिले स्ट्याटिक्सको Exercise कति गर्दैछौँ त आज हाम्रो एक्सर्साइज कति हुन्छ त?
Recording in progress.
च्याप्टर 13 को आज हामी एक्सर्साइज गर्छौँ। 13.3 मोड भन्ने च्याप्टर आज हामी के गर्छौँ, अब कति सकिन्छ त्यति हामी बिस्तारै गर्छौँ है। हेरौँ, सक्न त सकिँदैन होला, तर यो च्याप्टर मोड भन्ने च्याप्टर के छ त, लास्टै सजिलो च्याप्टर हो बुझ्न सकियो भने। अब हेरौँ, सिम्पल कुराहरू यहाँ हामीले पहिला बुझौँ, सिम्पल कुराहरू बुझौँ, त्यसपछि हामीले के गर्नुपर्छ त, एक्सर्साइजमा जानुपर्छ। ल जस्तै हेरौँ त यहाँ हेरौँ है, मैले तपाईँहरूलाई के भनेको थिएँ भने, यो स्ट्याटिक्स च्याप्टर पढाउँदाखेरि मैले तपाईँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले क्लास 10 मा दुईटा कुरा मात्रै पढ्नुपर्छ च्याप्टर 13 मा। के के त? एउटा सेन्ट्रल टेन्डेन्सी पढ्नुपर्छ र अर्को के पढ्नुपर्छ त भन्नुहोस् त, अर्को के पढ्नुपर्छ बोल्नुहोस्? एउटा सेन्ट्रल टेन्डेन्सी पढ्नुपर्छ, अर्को के पढ्नुपर्छ त? क्वार्टाइल्स पढ्नुपर्छ। यी दुईटा कुरा मात्रै तपाईँहरूले के गर्नुपर्छ त, यो क्लास 10 मा पढ्नुपर्छ। र सेन्ट्रल टेन्डेन्सीमा तीनवटा कुरा हुन्छ। सेन्ट्रल टेन्डेन्सीमा के हुन्छ त? तीनवटा कुरा हुन्छ। के के हुन्छ त? मिन हुन्छ, मेडियन हुन्छ र अर्को के हुन्छ? मोड हुन्छ। त हामीले मिन मेडियन मोड हुन्छ है। त मिन मेडियन मोड कुन डाटाको पढ्नुपर्छ अथवा कुन सिरिजको पढ्नुपर्छ त? कन्टिन्युअस सिरिजको मात्रै पढ्नुपर्छ क्लास 10 मा। डाइरेक्ट के डिस्क्रिट र इन्डिभिजुअलको पढ्नु पर्दैन। हामीले के को मात्रै पढ्नुपर्छ त? कन्टिन्युसको मात्रै पढ्नुपर्छ। र यो सेन्ट्रल टेन्डेन्सीमा पनि हामीले के के पढिसक्यो त? हामीले पढ्नु पर्दा यो सेन्ट्रल टेन्डेन्सीमा हामीले के के पढिसक्यो? मिन पढिसक्यो, मिडियन पढिसक्यो। आज के त? मोड पढ्छौँ हो। कसको मोड पढ्छौँ त? ग्रुप डाटाको। ग्रुप डाटा भनेको कन्टिन्युस सिरिजको हामी आज के गर्छौँ त? मोडको बारेमा के गर्छौँ? छलफल गर्छौँ। अब हेरौँ, सुनौँ है, खासमा हामीले पहिला बुझौँ मोड। अब हेरौँ, मोडको कुरा गर्दाखेरि हेरौँ त, मोडको कुरा भन्दाखेरि मोडलाई नेपालीमा के भनिन्छ? रित भनिन्छ होला है, रित भनिन्छ। मोड भनेको रित हो जस्तो मलाई लाग्छ है नेपालीमा। अब हेरौँ, यो मोडमा हामीले के के कुरा बुझ्नुपर्छ त? यो मोड पढ्दाखेरि यो मोडमा हामीले के के कुरा बुझ्नुपर्छ त? अब हेरौँ त, यो मोडमा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो? मोड हामी कुन कुन डाटाको निकाल्न सक्छौँ त? नम्बर 1 मा हेरौँ त, मोड हामीले कुन कुन डाटाको निकाल्न सक्छौँ त? इन्डिभिजुअल डाटाको निकाल्न सक्छौँ है। इन्डिभिजुअल के त? सिरिज। अब हेरौँ त, इन्डिभिजुअल सिरिजको हामी के गर्न सक्छौँ त? मोड निकाल्न सक्छौँ। त इन्डिभिजुअल सिरिजको मोड के भइहाल्छ त? अब हेरौँ त, मोस्ट रिपिटेड। अब हेरौँ त, मोस्ट रिपिटेड भनेको इन्डिभिजुअल सिरिज भनेको डाटाहरू जसरी कलेक्ट गरेको हुन्छ नि त्यो त्यसरी नै राखेको हुन्छ, त्यसलाई कतै केहीमा एरेन्ज गरेको हुँदैन, अर्डरमा मिलाएको हुँदैन। त यो इन्डिभिजुअल सिरिजको लागि मोड भनेको के भइहाल्छ त? भनौँ त, मोडको फर्मुला के भइहाल्छ त? The most के त? The most occurred अथवा के त मोस्ट रिपिटेड के हुन्छ? The most repeated के त? आइटम। सुनौँ है, the most repeated के त? आइटम भनेको मोडको लागि इन्डिभिजुअल सिरिजमा जुन डाटाहरू दिएको हुन्छ नि त्यो डाटामा सबैभन्दा धेरैपल्ट, जस्तै यदि त्यो डाटामा 5 छ, 7 छ, 9 छ, 8 छ हो, र जुन धेरैपल्ट रिपिट भएको छ त्यो के भइहाल्छ त? मोड भइहाल्छ हो। त्यसपछि हेरौँ त अर्को के त? अर्को हामीले 2 नम्बरमा कुनको बुझ्नुपर्छ त? डिस्क्रिट के त? डिस्क्रिट सिरिजको हो। ल डिस्क्रिट सिरिजको मोड भनेको के भइहाल्छ ल भनौँ त? डिस्क्रिट सिरिजको मोड के भइहाल्छ त? के भइहाल्छ ल भनौँ त? मोड के भइहाल्छ भनौँ एकजना? डिस्क्रिट सिरिजको मोड के हुन्छ त ल भनौँ त? The item. सुनौँ है, के हामीले सिम्पल भाषामा बुझ्दाखेरि त the item, ह्याभिङ के त? Having maximum
frequency.
Maximum के त? फ्रिक्वेन्सी भनेको जसको सबैभन्दा धेरै फ्रिक्वेन्सी हुन्छ नि, त्यो हाम्रो के भइहाल्छ त? मोड भइहाल्छ। के को लागि त? डिस्क्रिट सिरिजको लागि। त्यस्तै हेरौँ त, अर्को 3 नम्बरमा हामीले जुन पढ्नु पर्ने छ नि खासमा क्लास 10 मा, त्यो हो। अब हेरौँ त कन्टिन्युअस सिरिजको लागि। ल भन्नुहोस् त, कन्टिन्युअस सिरिजको लागि हाम्रो मोडको फर्मुला के भइहाल्छ? मोड
एल प्लस
के हुन्छ ल भनौँ त? मोड एम जेरोले रिप्रेजेन्ट गर्दा पनि हुन्छ। ल भन्नुहोस् त के हुन्छ? एल प्लस के हुन्छ?
M
ल भन्नुहोस् त एकजनाले, एल प्लस के हुन्छ?
minus FO, F1 minus FO.
F1 minus F0, O पर्दैन है, F0 minus के त?
By by
by के त?
2F1
2F1
minus F0 minus F1.
F0 minus के त?
F
F1। यो भन्दा पनि भयो है। ल सुनौँ है, र यहाँ के हुन्छ त?
into I.
अझै हामीले एउटा छुट्यायो इन्टु के हुन्छ? आई। ओर के त? सुनौँ है, ओर हामी मोड is equal to, ओर अर्को फर्मुला पनि हामी मोड is equal to के पढ्न सक्छौँ त? एल प्लस के त? डेल्टा के छ? डेल्टा वान प्लस के भइहाल्छ त? भनौँ त यो डेल्टा वान नै हुन्छ। F1 minus F0 भनेको माथिमा के हुन्छ त? यो हेरौँ त, यसको फर्मुला के भइहाल्छ? एल प्लस के त? डेल्टा वान। यो डेल्टा वान भनेको यो ट्रायङ्गल जस्तो वान है, ट्रायङ्गल वान बुझौँ न। यसलाई के भनिन्छ त? यस्तो डेल्टा वान बाई के त? बाई के भनौँ त? डेल्टा वान प्लस के त? डेल्टा टू इन्टु के त? आई। यो जुन फर्मुला
Sir,
पढ्दा पनि हामी के गर्न सक्छौँ त?
sir,
के गर्न सिमरन माइक अफ गर्नुहोस् है।
sir, सुन्नु न, त्यहाँ F0 minus F2 हुन्छ होला।
हजुर हजुर, F1 minus F0 by 2F1 minus F0 minus F2 हुन्छ है। यो F1 भन्नुभएको छ तपाईँले, यहाँ के हुन्छ त? F2 हुन्छ हो, F2 हुन्छ। ल अब हेरौँ त यो फर्मुलामा अब तपाईँहरूले यो सबै कुरा के छ त? खासमा यो यसको सबै कुरा हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो कि कसलाई के भनिन्छ त। यो F1 भनेको के हो हैन, F2 भनेको के हो, F0 भनेको के हो, L भनेको के हो, यो सबै कुरा हामीले के गर्नुपर्छ त? बुझ्नुपर्छ र लेख्नुपर्छ। लेखौँ ल हेरौँ त, L भनेको के हो? तपाईँहरूलाई आफै थाहा होला, भन्नुहोस् त L भनेको के हो?
Lower limit of class interval.
अब हेरौँ त, क्लास इन्टरभल भनेको यो कुन क्लास इन्टरभल त? मोडेल क्लास है, MODAL model class. अब हेरौँ, यो मोड निकाल्नको लागि पहिला हामीले के पत्ता लगाउनु पर्छ त? कन्टिन्यू सिरिजमा मोडेल क्लास पत्ता लगाउनु पर्छ। र मोडेल क्लास भनेको के कुन भइहाल्छ? मोडेल क्लास जसको के हुन्छ त? हाईएस्ट फ्रिक्वेन्सी हुन्छ है। मोडेल क्लास भनेको कुन के कस मोडेल क्लास भनेको कसरी पत्ता लगाउन सकिन्छ त? ह्याभिङ के त? मोडेल क्लासको लागि हामी मोडेल क्लास कुन हुन्छ त? जसको के हुन्छ त? ह्याभिङ के त? म्याक्सिमम अथवा के त? हाईएस्ट के त? फ्रिक्वेन्सी।
Frequency.
अब हेरौँ त, यहाँ सुनौँ, मोड कन्टिन्युस सिरिजमा मोड निकाल्नको लागि हामीलाई के चाहिन्छ? मोडेल क्लास चाहिन्छ। त जस्तै हामीले मेडियनमा मेडियन क्लास निकाल्थ्यौँ, हो कि होइन? मिनमा त यो क्लास कुनै क्लासै पर्दैन, मिड भ्यालुले त्यहाँ काम भइहाल्छ। तर मेडियनमा हामी मेडियन क्लास निकाल्थ्यौँ नि, त्यसरी नै मोडमा के गर्नुपर्छ त? मोड क्लास निकाल्नुपर्छ। त मोड क्लास कुन भइहाल्छ? जसको के हुन्छ त? हाइएस्ट, सबभन्दा धेरै फ्रिक्वेन्सी हुन्छ नि, हो त्यो के भइहाल्छ त? मोडेल क्लास भइहाल्छ। त्यसपछि हेरौँ, यो फर्मुलामा हामी हेर्दाखेरि यल भनेको के हो त? लोअर लिमिट कसको त? लोअर लिमिट अफ कसको त? मोडेल क्लासको। हेरौँ त, यल भनेको कसको त? लोअर लिमिट, कसको लोअर लिमिट त? लोअर लिमिट अफ के त? Lower limit of the model class है, लोअर लिमिट अफ the के त? Model class. त्यस्तै हेरौँ त, यो एफ जिरो भन्दा पहिला एफ वान को कुरा गरौँ। ल भनौँ त, एफ वान भनेको के हो त? हेरौँ त, एफ वान भनेको के हो? एकजना बोल्नुहोस्, थाहा छ तपाईँहरूलाई? एफ वान भनेको के हो त? फ्रिक्वेन्सी। कसको फ्रिक्वेन्सी त? फ्रिक्वेन्सी अफ the कसको त?
मोडेल क्लासको। हेरौँ है, F1 भनेको के त? फ्रिक्वेन्सी अफ the के त? Model class. त्यसपछि के त? F0। F0 भनेको के हो? फ्रिक्वेन्सी अफ the class. हेरौँ है, frequency of the class preceding to the, हेरौँ है, प्रिसिडिङ टु the के त? Model class. ल भनौँ त, यो एफ यो प्री यहाँ हेरौँ त, यो F0 equal to मैले जुन लेखेँ नि, हेरौँ त, F0 equal to मैले के लेखेँ त? Frequency of the class preceding, PRE preceding, PRECE, PRECEDING है, प्रिसिडिङ टु the के त? Model class. यो भनौँ त, preceding to the model class भनेको के त? कुन वाला? मोडेल क्लास भन्दा के त? पछिल्लो कि अघिल्लो?
पछिल्लो।
नो, अघिल्लो है, अघिल्लो।
सर। अघिल्लो सर।
प्रिसिडिङ भनेको टप वाला। मोडेल क्लास जुनमा पर्यो त्यसको माथिल्लो क्लासको के त? फ्रिक्वेन्सीलाई हामी के भन्छौँ त? के भइहाल्छ त यो? F0 भइहाल्छ।
प्रिसिडिङ।
त्यसपछि हेरौँ त, अझै हाम्रो के बाँकी बस्यो त? F2, F0, F1 भयो, अर्को के त? F2। F2 भनेको के त? फ्रिक्वेन्सी, कसको फ्रिक्वेन्सी त? फ्रिक्वेन्सी अफ the के त? क्लास सक्सिडिङ है, SUCE succeeding लेखौँ त। सक्सिडिङ भनेको के हुन्छ त? SUCE हुन्छ है। यो सक्सिडिङ के त? SUCEEDING, frequency of the class succeeding to the के त? Model class. अब हेरौँ त, यो F2 भनेको के त? Frequency of the class succeeding. Succeeding भनेको के त? हेरौँ, पछिल्लो।
पछिल्लो।
अनि प्रिसिडिङ भनेको के त?
अघिल्लो।
अघिल्लो। ल, यो क्लियर भयो। अब त्यसपछि हेरौँ त, हाम्रो बाँकी के बस्यो त? आई बाँकी छ। आई भनेको त तपाईँहरूलाई थाहै होला। ल भन्नुहोस् त, आई भनेको के हो त? आई भनेको हामी के लेख्छौँ त? भन्नुहोस्, बोल्नुहोस् एकजना, के हो त? आई भनेको ग्याप अथवा के त?
Gap.
The साइज अफ The के त?
model क्लासको डिफरेन्स।
मोडेल क्लास होइन, यो पुरै होल क्लास इन्टरभलको हुन्छ। साइज अफ the के त? Class interval. अब हेरौँ त, यो फर्मुलामा मैले के युज गरेको छु त? यो डेल्टा 1 डेल्टा 2 युज गरेको छु त। हेरौँ, यो डेल्टा 1 भनेको के भइहाल्छ ल भनौँ त? अनि अर्को के हुन्छ? डेल्टा 2 भइहाल्छ। ल भनौँ त, डेल्टा 1 भनेको के हुन्छ? कुन फ्रिक्वेन्सी माइनस कुन फ्रिक्वेन्सी त? ल भन्नुहोस्, डेल्टा 1 भनेको हाम्रो के हुन्छ त? F1 minus F0।
F1 minus F0।
र अर्को के हुन्छ भनौँ त? डेल्टा 2 भनेको के त? F2 minus के त? F0। Delta 1 भनेको के त? हामी के यो फर्मुला लगायो भने के भइहाल्छ? F1 minus के त? F0। अर्को के त? F1 minus F0। अनि यो डेल्टा 2 भनेको F1 minus, यहाँ बिग्रियो है, यो डेल्टा 2 भनेको F1 minus F0 त यहाँ पनि त्यही हुन्छ है, मात्रै चेन्ज लास्टको मात्रै चेन्ज हुन्छ। के त? F1 minus के भइहाल्छ त यहाँ? F2 भइहाल्छ। भनेपछि हामीले योबाट गयो भने पहिला हामीले फ्रिक्वेन्सी त चाहिन्छ, जुन तरिकाबाट गए पनि हामीलाई के चाहिन्छ त? फ्रिक्वेन्सी हामीलाई चाहिन्छ। अब हेरौँ, फ्रिक्वेन्सी चाहिन्छ भने यति कुरा हामीले के गर्नु पर्यो त? यो मोडमा बुझ्नु पर्यो। इन्डिभिजुअल सिरिजको लागि के हुन्छ, डिस्क्रिट सिरिजको लागि के हुन्छ र कन्टिन्युस सिरिजको लागि के हुन्छ। खासमा हामीले पढ्नु पर्ने भनेको के हो त? यो कन्टिन्युस सिरिज हामीले के गर्नुपर्ने हो त? पढ्नु पर्ने हो। ल, यो फर्मुला बुझ्नु भयो त तपाईँहरू? के छ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
बुझ्यो सर।
ल ल, अब यो फर्मुला बुझ्नुभयो भने हामी के गरौँ त?
बुझ्यौँ सर।
हेरौँ यहाँ, यो सबै कुरा तपाईँहरूलाई पठाएको पिडिएफ जुन छ नि, तपाईँहरूलाई पठाएको जुन पिडिएफ छ नि, त्यसमा यो सबै कुरा के भएको छ त? लेखिएको छ है, सबै कुरा लेखिएको छ। कसलाई के भन्ने इङ्ग्लिसमा पनि लेखिएको छ र अर्को के त नेपालीमा पनि लेखिएको छ, त्यो तपाईहरुले मजाले के गर्नु होला त एकपल्ट पढ्नु होला है। यो पिडिएफ पठाएको जुन छ नि त्यो पिडिएफमा सबै थ्योरीको पिडिएफमा तपाईहरुले यो सूत्रहरू सबै पाउनुहुन्छ। र अर्को कुरा यहाँ सुनौँ है, अर्को कुरा हामीले हेरौँ त सेन्ट्रल टेन्डेन्सी हामी पढ्दैछौँ भने त्यहाँ हामीले के के पढ्यौँ त? मिन पढ्यौँ, मेडियन पढ्यौँ र अर्को के पढ्यौँ? मोड हामी पढ्दैछौँ। त हेरौँ मिन मेडियन मोडको एक आपसमा के हुन्छ त? रिलेसन हुन्छ है तिनीहरूको। मिन मेडियन मोडको एक आपसमा के हुन्छ त? रिलेसन हुन्छ तिनीहरूको। कस्तो रिलेसन हुन्छ त भनेपछि हेरौँ है, तिनीहरूको कस्तो रिलेसन हुन्छ हेरौँ त। मिन मेडियन मोडको के हुन्छ त? रिलेसन हुन्छ। हामीले यो मोड is equal to यो लेख्दा यहाँ हेरौँ त mean minus mode is equal to यो लेख्दा पनि भयो, अथवा यसलाई नै सल्भ गर्दाखेरि हाम्रो रिलेसन के भइहाल्छ त? मोड is equal to के भइहाल्छ पढ्नुहोस् त, मोड is equal to के त? 3 मेडियन माइनस के त? 2 मिन भइहाल्छ। मोड मेडियन इक्जाममा सोध्न सकिन्छ है एक मार्कमा कि सेन्ट्रल टेन्डेन्सीमा पर्ने मिन मेडियन र मोडको रिलेसन के हो। त तपाईहरुले त्यहाँ के लेख्नु पर्यो त? मिन मेडियन मोडको रिलेसन के हो भने मोड इक्वल टु के त? 3 मेडियन माइनस के हुन्छ भनौँ त? 3 मेडियन माइनस के हुन्छ? 2 मिन हुन्छ है। 3 मेडियन माइनस के हुन्छ? 2 मिन। यो के को हो त? मोडको कुरा हो। मोड भनेको के त? 3 मेडियन माइनस 2 मिन। यति कुरा मात्रै हामीले बुझ्नु पनि पर्छ, जान्नु पनि पर्छ। र तपाईहरुको इक्जाममा सुनौँ है, तपाईहरुको इक्जाममा क्वेसनमा जस्तै यो F1 भने फर्मुला दिएको दिन्छ, अनि यो F1 भनेको के हो, F2 भनेको के हो, F3 भनेको के हो, F3 त हुँदैन, I भनेको के हो, L भनेको के हो, मोडको फर्मुला दिएको छ भने मोड तरिकाले तपाईहरुले के गर्नु पर्यो त? यो पुरै लेख्नु पर्यो। र मेडियनमा सोधेको छ भने मेडियन तरिकाले के गर्नु पर्यो तपाईहरुले लेख्नु पर्यो। ल अब त्यसपछि यसमा हामीले त्यति बुझ्नु पर्ने कुरा केही छैन। यो त तपाईहरुले लेखिसक्नु भएको छ होला कि के छ? के छ भनौँ?
Sir.
यो हुन त पिडिएफमा पनि छ, के छ भनौँ? बोलौँ, अलि छिटो छिटो बोलौँ।
लेखिसक्यौँ सर।
ल ल त्यसपछि अब हेरौँ त हामी क्वेसनमा जाउँ। ल हेरौँ है, क्वेसनमा जाँदाखेरि यसमा हामीले धेरै होइन, तपाईहरुलाई मैले यो मोडको पिडिएफ पनि पठाइदिएको छु, एउटैमा छ त्यहाँ है क्वेसनहरू, मिन मेडियन मोड सबैको क्वेसन एउटैमा छ। ल हेरौँ त, अब यहाँ सुनौँ है, यो क्वेसनहरू त एन्सर क्वेसनहरू तपाईहरुको बुकमा पनि छ होला, बुकमा पनि यसको एन्सर क्वेसन छ होला, त्यहाँबाट लेख्दा पनि तपाईहरुले भयो। तर यो लेखे पनि तपाईहरुले के गर्नु पर्यो त? यो सबै बुझ्नु पर्यो। ल हेरौँ है, 1 नम्बरमा के भनेको छ भने हेरौँ त, 1 नम्बरमा के भनेको छ हेरौँ त, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के दिएको छ? मेडियन दिएको छ, मिन दिएको छ। सुनौँ के दिएको छ? मेडियन दिएको छ र अर्को के दिएको छ? मिन दिएको छ। र हेरौँ त 1 नम्बरमा के भनेको छ त? 1 नम्बरमा के भनेको छ? Differentiate the mean, median and mode. सुन्नु है, यो 1 मार्कको क्वेसन आउँछ अथवा यो तिनटाको डेफिनेसनहरू छ भने एकैछिन है, 2 मार्कमा पनि सोध्न सकिन्छ। ल भनौँ त यो के त, हामीलाई के भनेछ? ल हेरौँ त हामी 1 को के त ए को, अब हेरौँ यसमा सोल्युसन हेर लेख्नु भन्दा पनि 1 को के त ए को एन्सर क्वेसन छ भने हामी एन्सर क्वेसनकै तरिकाले जाउँ। ल भनौँ त 1 को एमा के भनेको छ? Differentiate the mean, median and mode. ल भनौँ त हामी यसमा के लेख्न सक्छौँ भन्ने कुरा बुझौँ है पहिला। हेरौँ त यसमा हामी के लेख्न सक्छौँ भने मिन मेडियन मोड के हो त? भनौँ त मिन मेडियन मोड के हो त? एउटा central measures of central tendency हो कि होइन? बोलौँ बोलौँ, सुनौँ न, खोइ त हेरौँ त मिन मेडियन मोडलाई हामीलाई डिफ्रेन्सिएट गरेछ भने हामी कसरी लेख्न सक्छौँ त?
Yes, sir.
मिन मेडियन र मोड के हो त? एउटा measures Of central tendency हो।
Central.
र अर्को कुरा मिन भनेको के हो त? अब मिन भनेको के हो त? एभरेज भ्यालु हो, जुन चाहिँ कसरी निकालिन्छ त? सम अफ के त?
हेरौँ त, सम अफ अब्जर्भेसनलाई नम्बर अफ अब्जर्भेसनले भाग गरेर के आउँछ त? मिन आउँछ। त्यही कुरा लेखिदिने हो। त्यस्तै अर्को के त? मेडियन। मेडियन भनेको के हो त? मिडल भ्याल्यु अफ कसको त? जुन दिएको हुन्छ नि हाम्रो डाटाहरू जुन दिएको हुन्छ त्यसको के हो त? मिडल मोस्ट भनेको मिडल मोस्ट भ्याल्यु हो, ठ्याक्क बिचमा पर्ने गरी के हो त? भ्याल्यु हो। त्यसपछि के त अर्को? मोड। मोड भनेको के हो त? मोस्ट रिपिटेड आइटम नै के हो त? मोड हो। यो कुरा हामीले के गर्नु पर्यो त? लेखिदिनु पर्यो, जुन कुराहरू तपाईँको बुकहरूमा पनि लेखिएको होला। जस्तै हेरौँ त, ल यसको लेखिहालौँ त, के हो त? मिन, मेडियन एन्ड के त? मोड are the के हो त? आर के हो त? Are the three measures of के हो त? Central tendency. अब हेरौँ त, त्यसपछि हामी के लेख्न सक्छौँ? मिनको लागि के लेख्न सक्छौँ त? मिन भनेको के हो त? हेरौँ त, the mean is the average value of कसको त? डाटा that is के छ त? Obtained by, that is obtained by dividing, that is obtained by dividing the sum of the observation, the sum of the observations by the number of के त? Observations. ल भनौँ त, यहाँबाट त मिनको क्लियर भयो। हेरौँ त, मिन भनेको के हो त? एभरेज भ्यालु हो। कसको त? डाटाको। जुन डाटा दिएको हुन्छ त्यसको एभरेज भ्यालु नै के हो त? मिन हो। कसरी निकालिन्छ त? अब्टेन्ड बाई के त? Dividing the sum of the observation by the के त? Number of observation. त्यस्तै हामी हेरौँ त, मेडियनको लागि के लेख्न सक्छौँ त? मेडियनको लागि के लेख्न सक्छौँ त भनौँ त, the median is the middle most के त? Middle most, median is the middle most item of the के त? Middle most item of the in the order list है। यसलाई मिलाउँ अलि। Middle most item in the order list, in the order list, in the order list of observations. Observations. अब यहाँ हेरौँ त, अर्को के त? वेयर एज के त? मोड is the, हेरौँ त, मोड is the के भयो त? Most frequently, mode is the most frequently occurring item, occurring RRING होला है, अकरिङ के त? आइटम। यति कुरा त लेख्न सकिन्छ नि भनौँ त। यो 1 मार्क अथवा 2 मार्कमा सोध्ने गरिन्छ यो च्याप्टरबाट। यो सेम तपाईँहरूको बुकमा पनि दिएको छ, यही कुरा दिएको छ, त्यहीबाट लेखिदिएको है मैले। हेरौँ ल, के भनेको हेरौँ त, हामीलाई के भनेको छ? यो मिन मेडियन मोडको के गर त? डिफ्रेन्सिएट गर रे। त हामीले हेरौँ त, बुझ्नु पर्दाखेरि खासमा के हो त? यो मिन मेडियन र मोड के हो त? सेन्ट्रल टेन्डेन्सीको तीनवटा मेजर्स हो। त्यसले के गरिन्छ त?
केन्द्रित भ्यालु दिन्छ। सेन्टरतर्फको, मिनले पनि सेन्टरतर्फको भ्यालु दिन्छ, मेडियनले पनि सेन्टरतर्फको भ्यालु दिन्छ, मोडले पनि सेन्टर तर्फको के गरिदिन्छ? भ्यालु दिन्छ। जसमध्ये मिन के हो त? Average value of the data. सुन्नु है, मिन के हो त? Average value of the data. कसरी निकालिन्छ त? Obtained by dividing the sum of the observations by the के त? Number of observation. त्यस्तै के त? मेडियन के हो त? मेडियन is the के त? Middle most item in the order list of observation. जस्तै हेरौँ त, हामीलाई जुन डाटा दिएको हुन्छ नि, हो, अर्डर लिस्ट भनेको के त? ल एकजनाले भनौँ त, अर्डर लिस्ट भनेको के त भनौँ?
अर्डर वाइज मिलाएको।
हो, यहाँ सुन्नु है, अर्डर लिस्ट भनेको के त? जुन डाटा दिएको हुन्छ नि, कि त त्यो एसेन्डिङ अर्डरमा हुनुपर्छ कि त त्यो डिसेन्डिङ अर्डरमा हुनुपर्छ। एसेन्डिङमा भए पनि भयो, डिसेन्डिङमा भए पनि भयो, हो। त्यही भनेको के हो त? अर्डर लिस्ट हो। अर्डर लिस्ट अफ अब्जर्भेसनको के त? सबैभन्दा केन्द्रतर्फ पर्ने नै के हो त? मेडियन हो। र अर्को के हो त? मोड भनेको के हो त? मोड is the के त? Most frequently occurring item. कुनै डाटामा जुन नम्बर धेरैपल्ट रिपिट भइरहेछ त्यसलाई नै हामी के भन्छौँ त? मोड भन्छौँ। त्यसपछि हेरौँ त, बी नम्बरमा के भनेको छ? ल भनौँ, write the relation between mean, median and mode. ल के हुन्छ? अघि हामीले पढ्यो के त? The relation between अथवा एमङ, the relation among के त? मिन, मेडियन एन्ड के त? मोड इज के भइहाल्छ भनौँ त? मोड is equal to के भइहाल्छ भनौँ? रिलेसन हामीले के पढ्यौ त? मोड is equal to के पढ्यो भन्नुस्, भन्नुस् खै त?
3 median minus 2 mean.
हो, 3 के त? मेडियन माइनस के त? 2 मिन। ल त्यसपछि हेरौँ त, अर्को के भनेको छ? Find the approximate value of the mode. अब हेरौँ त, यो सी नम्बरको लागि मोड निकाल्नको लागि हेरौँ त, हामीलाई यहाँ के के दिएको छ? मेडियन दिएको छ। मेडियन कति दिएको छ? 10 दिएको छ। त्यस्तै हामीलाई मिन कति दिएको छ? मिन कति दिएको छ? 12 दिएको छ। हो, त हेरौँ त, हामी मोड कसरी निकाल्न सक्छौँ त? बाई the relation. हेरौँ त, बाई the relation among के त? मिन, मेडियन एन्ड के त? मोड। We have के त भनौँ त, माथि नै लेख्यो, मोड is equal to के भइहाल्छ? 3। हेरौँ त, 3 के त? हामीले के लेख्यौ त? 3 मेडियन माइनस के त? 2 मिन भइहाल्छ। त 3 इन्टु मेडियनको भ्यालु हाम्रो कति छ? 10 माइनस 2 इन्टु मिनको भ्यालु कति छ त? 12। भनेपछि ल कति आयो भन्नुस्, कति आयो त? 3 दाहिने के त? 30 माइनस के त? 30 माइनस के त भनौँ त? 12 दुना के त? 24 इक्वल टु कति आयो त? 6 आयो। के छ भनौँ, बुझिरहेछ? यो सजिलो कुराहरू हो। त्यस्तै हेरौँ त, अर्को हामीलाई के भनेको छ त? डी नम्बरमा के भनेको छ? Compare the mean, median and mode. हेरौँ त, डी नम्बरमा हामीलाई कसलाई कम्पेयर गर्नु भनेछ? Mean, median and mode. Compare गर्नु भनेको के हो त? भन्नुहोस्, बोल्नुहोस् एकजना। कम्पेयर गर्नु भनेको के हो?
तुलना गर्नु सर।
ठुलो सानो लेख्नु होइन, छुट्याउनु, कुन ठुलो हो कुन सानो हो, हो कुन बिचमा पर्छ। ल भनौँ त, यसलाई कम्पेयर गर्दाखेरि ल हेरौँ त, मिन 12 छ, मिन 12 छ, मेडियन 10 छ, मोड 6 छ। त्यसको के भइहाल्छ? कम्प्यारिजन के भइहाल्छ? कुन ठुलो छ त? हामी के लेख्न सक्छौँ त? मिन ठुलो छ त मिन is के? ग्रेटर देन को भन्दा? मेडियन भन्दा को ठुलो छ? यता के त? मोड। भनेको यसको अर्थ के भयो त? सबैभन्दा ठुलो मिन आयो, त्यसपछि के छ त? मेडियन छ, त्यसपछि के छ त?
मोड छ। ल यो क्लियर भएको हो?
Yes sir.
ल के हो, अर्कोमा जाँदा हुन्छ?
एकछिन सर, सार्न दिनु।
ल सार्नुस्। भएपछि भन्नुहोस् है।
भयो सर।
एकछिन सर।
लेखौँ लेखौँ, छिटो लेखौँ, टाइम नलगाउनुहोस्। भएको हो?
भयो सर।
ल ल अब हेरौँ त हामी यो भोइस लेखिसक्नु भएको छ भने अर्कोमा जाउँ है। तपाईँहरूले क्वेसन सार्नु पर्दैन, यो 1 नम्बर 2 नम्बर यो पिडिएफ पनि म हालिदिन्छु, यो क्लास सिट पनि पठाइदिन्छु है म। अब भ्याउँछ भने सार्ने गर्नुहोस्, राम्रो हुन्छ। ल त्यस्तो हेरौँ त अब हामी कहाँ पुग्यौँ त, 2 नम्बरमा पुग्यो है। ल 2 नम्बरमा देखिरहेछ होइन? कस्तो देखिरहेछ? डिस्टर्ब छ?
छैन सर।
ल हेरौँ त के भनेको छ। ल हेरौँ है। यो त मलाई लाग्छ यो छुट्याउन अलिक बढी नै टाइम लाग्छ होला जस्तो है। के छ यो 2 नम्बरको आफै गर्न सकिन्छ यो?
सकिन्छ।
सकिन्छ।
यो 2 नम्बरको यसो हो कि त्यो मैले सबै गरिदिएकै हो यस्तो टाइपको। तपाईँहरूले के गर्नु पर्यो त, यसमा यफ मात्रै चाहिन्छ है, सिएफ बनाउनु पर्छ त?
पर्दैन।
कि गरिदिनु? ल हेरि नै हालौँ न। ल हेरौँ त के छ। पहिला हामी के गरौँ, सोल्युसन हेयर। ल हेरौँ त के भनेको छ, what type of data is presented above collection. ल भनौँ त ए नम्बरमा भनौँ त कुन टाइपको डाटा हो त यो माथिको जुन डाटाको कलेक्सन छ नि, कुन टाइपको कलेक्सन हो भनौँ त? भनौँ भनौँ।
इन्डिभिजुअल।
इन्डिभिजुअल हो कि केलाई के भन्ने त, प्राइमरी अथवा के हो त र डाटा? कस्तो टाइप्स अफ कलेक्सन हो? What type of data is presented in above collection? What types of data? Primary अथवा के लेखिदिने त र डाटा। प्राइमरी अथवा के त, प्राइमरी अथवा के त र डाटा is के छ त प्रेजेन्टेड, कहाँ त presented in the above टाइप्स भनेको छ भने तपाईहरुले यही बुझ्नु पर्यो है, डाटा प्राइमरी हुन्छ, अर्को सेकेन्डरी हुन्छ है। अब हेरौँ त, ल यहाँ भनौँ अर्को के भनेको छ त, which series does the given data represented. ल भनौँ त यसको बी नम्बरको which series, कुन सिरिजमा छ त माथिको दिएको डाटाहरू त?
इन्डिभिजुअल सिरिजमा।
हो, इन्डिभिजुअल सिरिजमा छ है त। हामी के लेख्न सक्छौँ त, which series the given data represented, त हामी यहाँ के लेख्न सक्छौँ त, डज छ यहाँ हो, डज छ भने के त the given data के त represents, the given data represents के त इन्डिभिजुअल सिरिज। अब हेरौँ त त्यसपछि के भनेको छ, construct a frequency table with the class interval of 10। त तपाईहरुले यहाँ के लेख्नु पर्यो, कन्स्ट्रक्टिङ, के लेख्नु पर्यो, कन्स्ट्रक्टिङ the के त फ्रिक्वेन्सी टेबल विथ the, हेरौँ त, with the class interval of के त 10। ल यसमा हेरौँ त कहाँदेखि सुरु गर्नुपर्छ कहाँसम्म, ल भन्नुहोस् है तपाईहरु, कहाँदेखि कहाँसम्म लानुपर्छ त भनौँ। सबैभन्दा लोएस्ट डाटा कति हो त, सबैभन्दा लोएस्ट भ्यालु कति हो त, खोइ त
सर।
कति हो सबभन्दा लोएस्ट कति हो, 12 हो, कति हो खै त र सबभन्दा हाइएस्ट कति हो त,
12 नै हो सर। 50।
कति हो, 50 हो। हो भने हेरौँ त 12 छ भने हामीले कतिदेखि कतिसम्मको बनाउनु पर्यो त, एक्स हाम्रो कतिदेखि सुरु गर्दा हुन्छ त, 12 छ भने क्लास इन्टरभल 10 को बनाउनु छ भने के लिइहाल्ने त, 10 टु 20 हो, 20 टु के त 30, अर्को के त 30 टु 40, अर्को के त 40 टु कति 50 सम्म मात्रै छ।
ओ।
हजुर सर।
ल त्यसपछि हेरौँ है, मिनको लागि, सरी मोडको लागि हामीले सिएफ निकाल्नु पर्छ त, बोल्नुस्, मोडको लागि सिएफ निकाल्नु पर्छ खोइ त पर्दैन है।
पर्दैन सर।
मोडको लागि हामीलाई यफ मात्रै चाहिन्छ, फ्रिक्वेन्सी मात्रै चाहिन्छ। ल टेबल पनि यसको सानो बन्छ। ल भनौँ त अब तपाईहरुले गन्न सुरु गर्नुस्। ल 10 टु 20 भनेको 19 सम्ममा कतिवटा पर्यो त, यो गर्नुस् है, 1 2 3 हो, 3 3 4 5 6, 6 भनेपछि कति, 7 8, तपाईहरु पनि गर्नुस् है, 9 10 के त 10 भनेपछि 10 10 10 11 12 13 13 14 15 15 15 16 16 16 17 18 19 20, 20वटा हो।
18वटा छ सर।
19 मात्र होला, तपाईँले 21 लाई नै सर्कल
सर 19 मात्रै छ।
सर 21 पनि हुन्छ।
गर्नुभयो।
कता हो 20, ए सरी है, कतिवटा भयो त, कतिवटा भयो त, 19वटा भयो हो, भन्नुहोस् है तपाईहरु, 19वटा भयो।
21।
त्यसपछि हेरौँ त, त्यसपछि 20 टु 30 मा कतिवटा छ त, 20 टु 30 भनेपछि कति कति पर्यो त, 1 22 पर्यो, 1 हो, 2 3 4 5 6 7 8, 8 भनेपछि 9 9 9 10 11 12 13,
15वटा सर। 25। लास्ट।
14, 15वटा हो। अझै छ 29 पनि 16वटा हो।
Sir, 29. 29. हजुर।
ल त्यसपछि हेरौँ त 30 टु 40 मा कतिवटा छ त? 30 टु 40 मा कतिवटा छ?
9वटा।
9वटा छ हो। हेरौँ त, गनौँ त एकचोटि, 1 हो, 40 पर्दैन, 2 3 4 5, त्यसपछि कति भयो त? 6 7 8 9, 9वटा नै छ जस्तो लागिरहेछ, 9। त्यसपछि लास्टमा कतिवटा छ त?
6वटा।
6वटा हो। ल अब हेरौँ त
सर, अनि त्यो डाटामा के भन्छ, 50 50 भनेको 40 टु 50मा त पर्दैन होला नि।
कति कति?
50 50 भनेको त 40 टु 50मा पर्दैन होला नि त, अर्कै के भन्छ क्लास इन्टरभल बनाउनु पर्छ होला।
50, 40 र 50मा।
ए 40, ए 50 पनि हो त। भनेपछि एउटा अझै थपिदिउँ न, अझै एउटा थप्नुपर्छ है त। अब 40 टु 50 भनेको 50 त पर्दैन नि त हो, सही भन्नुभएको है, मैले 50 हेरेकै थिएन। ल भनौँ त यहाँ कति भइहाल्छ त? अझै एउटा के थपिन्छ त? अथवा अझै यसलाई अर्कै तरिकाले पनि जान सकिन्थ्यो, तर ठिकै छ, हामी 10 टु यतिको बनायौँ नि त। अब कति हुन्छ ल यो भनौँ त?
माथि 5 हुन्छ, तल 1 हुन्छ।
यता कति भयो? 50 टु कति?
5, 60,
60, यहाँ 1 भइहाल्छ, माथिमा के भइहाल्छ? यो टेबलमा के भइहाल्छ त?
5,
5 भइहाल्छ। ल अब हेरौँ त, यहाँ हेरौँ त, हाम्रो यसमा मोड कुनमा गयो त? ल भनौँ, अब हेरौँ त हामीलाई के भनेको छ? What is the modal class of the given data? ल हेरौँ त डी नम्बरमा, ल भन्नुहोस् त मोडेल क्लास कुन हो त?
10 to 20,
हेरौँ त म्याक्सिमम फ्रिक्वेन्सी कति छ त? म्याक्सिमम फ्रिक्वेन्सी कति छ भनौँ?
10 to 20,
19.
हेरौँ त म्याक्सिमम फ्रिक्वेन्सी 19 छ हो।
19,
त मोडेल क्लास भनेको कति भइहाल्छ त? मोडेल क्लास इक्वल टु कति भइहाल्छ त? अथवा यहाँ के लेख्न सकिन्छ भने हेरौँ है, हेरौँ त, the maximum के त? म्याक्सिमम फ्रिक्वेन्सी is कति छ त? सरी है, 19।
19,
सो मोडेल क्लास कति भइहाल्छ भनौँ त?
10 to 20,
model class भनेको कति भइहाल्छ त? 10 टु कति? 10 टु 20। अब हेरौँ त 10 टु 20।
20.
अब यहाँ हेर्नुहोस् त तपाईँहरू, अब यो मोडेल क्लास आयो भने यहाँबाट हामी के के पत्ता लगाउन सक्छौँ त? ल भन्नुहोस् त,
Frequency, lowest term, lower limit.
हेरौँ त यहाँबाट हामी के के पत्ता लगाउन सक्छौँ त? हेरौँ त, सबभन्दा पहिला हामीलाई कतिवटा फ्रिक्वेन्सी चाहिन्छ भन्नुहोस्?
तिनवटा।
तिनवटा हो। तिनवटा के के त? F0, F1 र F2।
F1, F2,
हेरौँ, अनि यहाँ सुनौँ त, F1 भनेको कुन त? मोडेल क्लासकै फ्रिक्वेन्सी। सुनौँ है, यसरी बुझ्ने सिम्पल भाषामा, सिम्पल भाषामा कसरी बुझ्ने त भन्ने कुरा हेरौँ यहाँ। हेरौँ त, हामीलाई तिनवटा फ्रिक्वेन्सी F0, F1, F2। त F1 भनेको के त? मोडेल क्लासकै फ्रिक्वेन्सी। यो मोडेल क्लासकै फ्रिक्वेन्सी के भइहाल्छ त? F1 भइहाल्छ। F0 पहिला आउँछ कि F1 आउँछ?
F0।
त F0 भनेको F1 भन्दा माथिल्लो, F1 भन्दा के त? प्रिसिडिङ, माथिल्लो, अघिल्लो हो।
माथिल्लो,
र F2 भनेको के त? यो F1 भन्दा के त?
पछिल्लो, तल।
पछिल्लो। यो के भइहाल्छ? F2 भइहाल्छ।
F2।
हेरौँ, यसमा F1 छ त?
छैन।
छैन भने F1 को ठाउँमा के लेख्ने
0।
हो त? F1 is equal to के भइहाल्छ? 0। त्यस्तै हेरौँ त, अर्को के गर्न सकिन्छ ल भनौँ यसको हो।
Lower limit.
अर्को भने F1 0 भइसकेपछि अर्को के त? सरी, F1 0 होइन है, F0 0, F1 कति?
F1, F1 19,
F1 19, F2 कति?
F2 16.
F2 16 हो। अझै के त?
Yes sir.
अझै हामीलाई के चाहिन्छ?
Lower limit.
यल कति चाहिन्छ? यल कति छ हेरौँ त।
10.
क्लास इन्टरभल 10 to 20 मा यलको लोवर लिमिट भ्यालु कति छ? 10 छ। अरू आई चाहिन्छ।
10.
आई कति छ हाम्रो? आई कति छ? Size of the class interval, size of the class interval कति हो त भन्नुहोस्।
10.
ल अब यसमा हेरौँ।
10, sir.
यो कति सजिलो हो, यो बनाउन मात्रै टाइम लागेको हो। अब कुरा यहाँ बुझ्नुहोस् है तपाईँहरू। अब यो सबै कुरा छ भने हामी के निकाल्न सक्छौँ त? अब हेरौँ त, हामीलाई यहाँ कति डी नम्बरमा त के निकाल्न भनेछ? मोडेल क्लास निकाल्न भनेछ हो। अब ई नम्बरको लागि यो हो। यहाँ सुन्नु भयो, डी नम्बरमा हामीलाई मोडेल क्लास मात्रै लेख्न भनेछ, ई नम्बरमा हामीलाई मोड निकाल्नु भनेछ। त मोडको लागि चाहिने सबै कुरा निकाल्यो त। देयरफोर हेरौँ त, हाम्रो मोडको फर्मुला के भइहाल्छ त? ल भन्नुहोस्, यल प्लस के हो त? भन्नुहोस्, एल प्लस के हो? हामीले के लेखेका छौँ?
F1, F0.
F0 minus
F1.
F1 by के त?
By 2F1 minus
2F1
minus F0 minus F2 into I.
F0 minus F2 into के हो त? आई हो।
I.
ल भ्यालु हालौँ त। अब हामी एल भनेको हाम्रो कति हो त? 10 हो। प्लस हेरौँ, F0 कति आएको छ त? 0।
Sir.
0 minus के त?
Sir.
हजुर,
F1 minus F0 होला।
माथिमा के एफ ए, हामीले F0 minus F1 लेखेका छौँ। के छ? F1 minus F0 हो है। यहाँ गरौँ त, यहाँ तपाईँहरूले नै भन्नुहुन्छ उल्टो उल्टो। ल भनौँ त के छ हाम्रो, भनौँ त F1 minus के हो त? F0।
F0.
ल भनौँ त F1 कति छ त?
F1 19.
ल हेरौँ, F1 कति छ? 19 हो। 19 Minus F0 0 by कति भयो त?
Yes, sir.
2F1, 2 into 2 into 19 minus F0 कति छ?
19.
0 माइनस F2 कति छ? 16 इन्टु I हो।
16.
ल यतापट्टि सल्भ गरौँ है।
10.
10 प्लस के त? 19 बाई कति भइहाल्छ? 19 दुना कति हो? 38। 38 माइनस 16 22 हो।
38. Yes, sir.
Into के त? आई को भ्यालु कति त? आई को भ्यालु 10 भनेपछि कति भयो हेरौँ त।
10.
10 प्लस के त? 190 बाई 22 गरौँ। ल गर्नुहोस्, कति आयो? हु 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 कति आयो गरौँ?
8.63.
8 पोइन्ट कति हो?
63.
63 भनेपछि कति भयो? 18 पोइन्ट के त? 63। त देयरफोर के त? The mode M0 equal to के त? या MO जे पढिन्छ यसलाई पढ्ने है। पोइन्ट कति? 63। ल यसलाई लेखिहालौँ त छिटो, कुन क्लियर छैन भनौँ।
क्लियर छ सर।
यसमा केही खासै कुरो छँदै छैन के। म्याथको टेस्ट कहिले लिउँ त? ल भन्नुहोस् तपाईँहरू, त्यही दिन लिन्छु है।
शनिबार गरेर लिनु न, त्यो दिन त भ्याउँदैन।
शनिबार म्याथको लिनु?
नलिन, हाम्रो इक्जाम चल्छ अब।
ल ल ठिकै छ ल। अनि इक्जाम सुरु भएपछि त्यो क्लास जोइनिङ हुने कि नहुने त? कहिलेदेखि इक्जाम?
हाम्रो 21 देखि छ।
ठिकै छ। अब यो इक्जामहरू यो भए पनि या टेस्ट लिए पनि त्यही 3 घन्टाको ड्युरेसनमा लिन्छ। अनि सन्डे र स्याटरडे जतिखेर पनि लिन सकिन्छ है।
यो विक नलिनु ल, अर्को विक लिनु।
ल ल आज कति गते हो?
16 गते।
यसो तपाईहरू टिकटकमा अलिअलि फ्लो गरिदिनुस् है, भिडियोहरूमा लाइक कमेन्ट गरिदिनुस् कि के छ, गर्दा तपाईहरूलाई घाटा हुन्छ भने नगर्नुस्, तर घाटा हुँदैन भने यसो अलि पोस्टहरूमा कमेन्ट सेयर यसो
हुँदैन सर।
गरिदिँदाखेरि केही जाँदैन होला तपाईहरूको, केही जान्छ भने नगर्नुस् है, फेरि घाटा लाग्छ भने नगर्नुस्। ल भइसक्यो हो यो?
Yes sir.
के छ लक्ष्मी, लक्ष्मी कता छ? लक्ष्मीको टिकटकहरू त खतरा खतरा हुन्छ त।
हजुर सर।
कसरी तपाईँ भिडियो एडिट गर्नुहुन्छ? म पनि दुई चारवटा पठाइदिन्छु है, यो पढाउने भिडियोहरू अलि यसो एडिट गरिदिनु पर्यो।
आउँदैन सर मलाई।
पोस्टहरू त खतरा खतरा हुन्छ त। यसो मिल्छ भने दुई चारवटा एडिट गरिदिनुस्, नत्र पख्नुस् तपाईँको दिदीलाई नै पठाइदिन्छु। ल ल
दिदीले नै पठाइदिनु।
ल ल यहाँ हेरौँ त, यो क्लियर छ यो? अब यो क्लियर छ भने यता तपाईँहरूलाई के गर्ने, आजै गर्ने कि भयो आज भोलि गर्ने हो?
भोलि गरौँ सर।
ल यसो गर्नुहोस् न, यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई मैले पिडिएफ ग्रुपमा, म्याथ ग्रुपमा मैले यो पिडिएफ हालिदिएको छु, यो क्वेसनको पिडिएफ। त्यहाँ सजिलै सजिलै छ, यो भन्नै पर्दैन, त्यति सजिलो कुराहरू छ, त्यो तपाईँहरूले सकाउनु होला, त्यहाँ जति गर्न सकिन्छ गर्नु होला। अब यहाँ हामीले दुईटा क्वेसन गरिसक्यो, यसमा धेरै छैन कि अब एउटा 4 नम्बरको, अर्को 5 नम्बरको हो, अर्को कति 6 नम्बरसम्म 3-4वटा क्वेसन छ। हामी यो भोलि के गर्छौँ त, भोलि जसरी भए पनि यसलाई हामी के गर्छौँ त, सकाउँछौँ। ल आज सकिँदैन पनि, ल आज यति मात्रै राखौँ है। ल सबैलाई गुड नाइट।